इच्छा शक्ति भएपछि उमेरले छेक्दैन, परिश्रम गर्ने हातहरूलाई समयले रोक्दैन। खोटाङ जिल्ला कपिलासगढी गाउँपालिका वडा नम्बर 7 हाल पोखरामा बस्दै आइरहनुभएका हर्कबहादुर राई र उहाँकी धर्मपत्नी खाइसु राईका भनाइहरू हुन्। आदरणीय दर्शकवृन्दहरू, आज हामी यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ जो 75 वर्षको उमेरमा पनि आफ्नो काम आफै गरेर खाने हो, हामीलाई कसैको पनि आश लाग्दैन भनेर भन्ने यी दुई दम्पतिका दैनिकीहरूलाई समेटेर हामीले यो भिडियो तयार पारेका छौँ। डोको, कोर्को, मोडा बुन्ने, तरकारी खेतीदेखि कुखुरा पालनसम्म गर्न भ्याएका छन् यी दुई दम्पतिले। स्वदेशको आफ्नै माटोमा सम्भावनाहरू नदेखेर विदेशिएका लाखौं युवाहरूको लागि यो आजको भिडियो सन्देशमूलक बन्न सक्छ भन्ने हामीले ठानेका छौँ।
कति गोटा छ यो कुखुराहरू यहाँ?
यी 250।
कति यसको 2 महिनामा बेच्न हुने हो? कति किलोको हुन्छ 2 महिनामा?
2 महिनामा सोप्रिँदा 3 किलो 4 किलो
भनेपछि बाबाले मोडा बुन्नुहुन्छ, डोको बुन्नुहुन्छ, तपाईँ यो कुखुराहरूको काम गर्नुहुन्छ, भित्रको काम गर्नुहुन्छ, आफ्नो जीविकोपार्जनको लागि आफ्नो काम आफै गर्नुहुन्छ है?
आफै गरिन्छ, आफै छोराछोरीका आश गर्दैन।
कति वर्ष भयो बुवा यो मोडा बन्न लागेको?
यो तपाईँको म त 2 वर्ष मात्रै भयो। तालिम चाहिँ बुढीले गरेको शङ्कर सभामा 15-16 वर्ष भयो। मैले चाहिँ 2 वर्ष भयो। बुढीले चाहिँ छाड्यो, उतापट्टि गाईको टन्टा कुखुरा टन्टा गर्छ कि उसको पेसा म गर्दैछु।
यो गाई कसरी पाल्यो भनेदेखि ऊ छोरुवा गाई मेरो यहीँ काउली लगाएको 3 रात खान आयो, अन्त बाँधिदिएको मेरै भयो, खोज्नुले आएन। त्यही गाई अब बिहाएर पनि 3टा भइहाल्यो, 4वटा हुनु लाग्यो। त्यो गाईको के गर्नु अब, बिक्री हुँदा बिक्री हुँदैन।
कति वर्ष हुनुभयो हजुर?
अब कोही कति भयो म हिसाब आउँदैन, 8 साल हो बाबु।
तपाईँलाई लाग्दैन छोराहरूले लिएर आउँछ, अब कमाउँछ ल्याउँछ खान्छु, म के यो झ्याउ गरिराख्ने भन्ने लाग्दैन?
छोरीलाई आशा छैन। वृद्ध भत्ता छ, कुखुरा छ, सिप छ, बुढीको नि परिश्रम छन्।
अहिले घरमा के के काम गर्नुहुन्छ?
बुढीको उयो कुखुरा, त्यो गाई, मेरो चाहिँ यही हो काम। मेरो काम यही हो। ऊ छोराको चाहिँ ठेक्काबाट कुद्छ, साइड साइडमा कुद्छ, तल भण्डारदेखि तल कहाँ कहाँसम्म छ यसको साइड। मेरो त यही हो। माइला पूर्व लेटौँ, नाति त अहिले काठमाडौँ पढ्दैछ, एउटा बिए क्लियर गरेर एउटा आइएमा पढ्दैछ।
काठमाडौँ
माइलाको छोरा दुई
भेट्न आउनुहुन्छ होला नि कहिलेकाहीँ?
आउँदैन,
आउँदैन त्यो, आमा बाहिर छ, फोनमा चाहिँ बोल्छ, यसो मोबाइलमा हेर्नु लाउँछ नि, देख्दो रहेछ नि, अनुहार देख्दो रहेछ।
फोनमा बोलिरहन्छ।
आजभोलि चलाउनु जान्नेले म चाहिँ मोबाइल पनि किनिदिएको छ छोराछोरीले, त्यो आउँदाखेरि हेलो भन्नु चाहिँ आउँछ, अह त्यो लाउनु पनि आउँदैन, उचाल्नु चाहिँ आउँछ।
बोजूलाई भेट्न चाहिँ आउँदैन, नआए पनि खुसी हुनुहुन्छ।
अह अह त्यो देखिहाल्छ, अनुहार देखिहाल्छ, मेरो पनि हेर्छ, उनीहरूको पनि देखिहाल्छ, त्यो मोबाइलमा बाह्रै देख्दो रहेछ। उसको काका बाह्र देखिन्छ, देखाउँछ काकाले कहिले।
भनेपछि हजुरहरू आफ्नो काम आफै गर्ने, कसले
अँ
आनन्दी आनन्दी।
लिएर आएर खाउला भनेर आश गर्नु हुँदैन।
अँ हुँदैन त्यो चाहिँ। मेरो बाबाहरू पनि स्कुल पढाउँदा बढाउँदा पनि यस्तै यसो काचा कुचुक तेरो छोरा तेरो छोरी भएन पनि, कोही कोही त्यस्तो हुँदो रहेछ नि त।
कहिले पनि त्यो बुढा र बुढीको मनमुटाव भएन।
अँ अँ होइन पनि।
बुढीको ड्युटी छँदैछ हो, मेरो ड्युटी छँदैछ, उसको लगन त्यही हो, मेरो लगन यही हो।
त्यही हो, पहिला केटाकेटी पढाउँदा पनि हो त्यही नै। कोही कोही त तेरो छोराछोरी पढा, तेरो छोराछोरी खर्च गर, लुगा लगाइदे, यतै त्यस्तो पनि भन्छ। हाम्रो त भएन केही पनि।
हाम्रो अहिले नेपालीहरू कतिपय भाइ बहिनी युवा युवतीहरू रोजगारको लागि विदेश गइराखेको अवस्था छ।
धन्यवाद।
त्यसमा पनि अहिले तपाईँहरू 75 वर्षको उमेरमा आफ्नो काम आफै गर्दै हामी आफ्नो खानाको लागि आफै जुटाउँछौँ, हाम्रो छोराछोरीले नदिए पनि पुग्छ भनेर भन्नुहुन्छ। अब तपाईँहरूले नेपालमा यसरी आफ्नो परिश्रम गरेर आफ्नो मानो आफै जुटाउँदाखेरि ती भाइ बहिनीहरू नेपालमा भएन भनेर विदेश गइराख्नु भएको छ, यसमा तपाईँहरू के भन्नुहुन्छ?
त्यो त उसको बुद्धि छैन। बाहिर देश त यहीँ छ, अल्छिया मान्छे जान्छ त्यो। यहाँ त सरम लाग्छ काम गर्नु, कुरा बुझ्यो? यहाँ डबल छ बाहिर देश। कि त जान्छ जर्मन, जापान, कोरिया, त्यो दुबई सुबई गयो, यहाँको हाजिरामा अन्त ऋण तिर्नु चाहिँ सुक्क आइरहेको जाम हो कि नेपालमा छ अहिले रोजगारी। मैले युवा केटाले केटा हो हजमसो फुलाऊ, त्यो इन्डियन धोतीहरू हजमसोले कति पैसा कमायो, चटपटेले कति पैसा कमाए, हो कि त नि? नेपाली चाहिँ ऋण गारेर बाहिर देश बङ्गाल काडी। यो म बराबर भन्छु नेपालीहरूले सरम पो लाग्छ यो त काम गर्नु त।
सरम लाग्छ।
यो छ नेपाली, नेपालीको बुद्धि खोला खोला बुद्धि।
हामीले के नलिए पनि दिनमा 500 600 1000सम्म लिन्छौँ। कुखुरा बेच्छौँ कोही बेला, कोही बेला मुरा
हजमसोमा पैसा यति छ अहिले।
आमालाई बिहा गर्दाखेरि फौजीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, म त नामका निस्किसकेको थिएँ, किन बाबु किन बितिसक्यो नि त नि।
निस्किसकेको थिएँ
आमासँग मागी विवाह गर्नुभएको कि मन
माघी एकदम
माघी
अहिलेको जस्तो?
हकवाला काका काकीहरूले चाहिँ माघी बिहा गर्ने परिचय थिएन म त, किनभने बाबुको किराका लास दबा पनि महाभारततिर जाउँला भन्ने उचित थियो।
यत्रो पो थिएँ।
म बिहा गराउँदा र त्यो पुर्खाको हिरापिरामा खुवाउँला भन्ने उम्मेद थिइनँ। काका काकी फुपूहरूले मलाई केटीभन्दा बढी फुल्याएको मेरो दुःखभन्दा नि, किन उमेर थियो नि त्यति बेला, के सक्दिनँ।
तपाईँहरू अहिले यसरी यति मिठो माया ममतामा बसेर के अरे जीवन काटिराखेको, एक आपसमा हातेमालो गर्दै बुढा र बुढी यसो हेर्दा त तपाईँहरू त अहिलेको केटाकेटी जसरी ल परेर जस्तो देखिन्छ नि।
होइन, अब बाउले कति करले दिएको।
धन्यवाद। परमेश्वरको वचनले भनेको तिमीहरू जोडी बनेको तिम्रो कहिले नबाज भनेको छ नि। माघी त्यो फुपूहरू काकाहरूले मलाई केटीभन्दा बढी फुल्यायो, म त गर्दिनँ, किन बाबुको सबै मैले शेष पारेँ, बाबु भकेर जान्छु, त्यति सबै उमेर न हो, के के गर्ने त्यो गर्ने होइन र।
गोठमा सानो थिएँ, गोठाल्नी हो, सानो गोठाल्नी थिएँ, भैँसी गोठाल्नी थिएँ, केही गर्नु नजान्ने।
त्यही त।
आमाले घरमा राखे पो सिकाउँछ।
अन्तिममा हामीलाई केही भन्न चाहनुहुन्छ?
धन्यवाद भन्नु चाहन्छु, गरी खानुहोस् तपाईँ, धन्यवाद। परमेश्वरले सहायता दियोस्, यति हो।
दर्शकवृन्दहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईका सुझावहरू हामीलाई कमेन्टमा उल्लेख गर्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो च्यानल गाउँले मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।